नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म अहिले दाउनेको यो खुर्साने पुलको ठ्याक्कै यहाँनिर छु। अगाडि खुर्साने पुल देख्न सक्नुहुन्छ र यो पिसिसी आरसिसी गरेको ढलानको यो सडक 3 लेनको। र आज म फेरि यहाँबाट चाहिँ अब दाउनेतर्फ लाग्दैछु र तपाईलाई दाउनेसम्मको पछिल्लो अवस्था देखाउने प्रयास आजको भिडियोमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ पछिल्लो अवस्था यो दाउनेको। यहाँ चाहिँ अहिले म खुर्साने पुलमा आइपुगेँ। यो चाहिँ खुर्साने पुल हो र खुर्साने पुलमा बाट यहाँबाट चाहिँ आरसिसी ढलानै ढलान छ। अब लगभग चाहिँ यो सडक खण्डमा आरसिसी ढलानले नै आरसिसी ढलान सहितको चाहिँ दाउनेको सडक हुनेछ। अहिले तपाईँले यहाँ देखिसक्नुभयो यो 3 लेनको आरसिसी ढलान भइसकेको छ। यो निकै पहिला बन्यो र अब म यही आरसिसी ढलानै ढलान अगाडि गइरहेको छु। यो चाहिँ 3 लेनको हो र यसरी अहिले दाउनेको चाहिँ पश्चिम साइडमा दाउनेको बजारदेखि पश्चिम साइडमा चाहिँ अहिले धेरैभन्दा धेरै चाहिँ आरसिसी ढलानको काम भइरहेको छ र आरसिसी ढलान पनि भइसकेको छ, जसले गर्दा अहिले भने अब अलि सहज भएको छ यो पश्चिम साइडमा है। पूर्वभन्दा पनि दाउनेको यो पश्चिमतर्फको यो चाहिँ ढलान भएको ठाउँमा चाहिँ सहज भएको छ। यहाँबाट यो ढलान सकिन्छ, यहाँबाट ढलान सकियो। अब यहाँबाट फेरि जस्ताको तस्तै छ यो गाह्रो सडक। अब यहाँबाट अगाडि फेरि ढलान हुँदै गरेको अवस्था देख्न सकिन्छ। यो दाउने अहिले बुटवल नाराघाट सडक खण्डको यो चाहिँ दाउनेको भागमा छु म अहिले, जुन चाहिँ अहिले निकै दाउने चाहिँ पछिल्लो समय शास्ति खेप्नु पर्ने हुन्छ यो सडकमा यात्रा गर्दा। जुनसुकै बेला पनि जाम लाग्ने गर्दछ। अब यहाँ फेरि सुरु भयो यहाँ आरसिसी, यहाँ पनि फाइनल छ यो। यसरी म चाहिँ यता खुर्साने पुलबाट यता आउँदै गर्दाखेरि फाइनल भएका यो आरसिसी ढलान 3 लेनको आरसिसी ढलान सहितको चाहिँ सडकमा चाहिँ म अहिले यात्रा गर्न पाइरहेको छु। र यतापट्टि सफा गर्ने काम चाहिँ बाँकी छ। त्यसपछि यो चाहिँ 3 लेनमै पुरै चाहिँ आवाजात गर्न मिल्ने हुन्छ। यहाँ केही दूरीमा चाहिँ आरसिसी ढलान भएको छ। यो खास गरी दाउनेको पश्चिम साइड हो, ओह्रालो हो। अब यहाँबाट 3 लेनको फेरि आरसिसी सकियो, केही दूरीमा बनेको छ। लगभग चाहिँ यहाँसम्म आइपुग्दा 400 त्यस्तै 200-300 मिटर चाहिँ बनेको हुनुपर्छ। अब यहाँबाट अगाडि म लाग्दैछु यतापट्टि भने यो अझै यहाँ चाहिँ सुरु गरेको छैन। र अहिले सडकमा चाहिँ पानी हालेको छ। पानी हालेर चाहिँ यो पानी हाल्नाले धुलो उडिरहेको छैन। जो सजिलो त सजिलै छ पश्चिम साइडतिर अहिले यात्रा गर्न यो दाउन्नेमा। र यो दाउन्ने खासमा चाहिँ अहिले सबैको चाहिँ ध्यान दाउन्नेमै हुन्छ जति बेला पनि, किनकि दाउन्नेमा जाम लाग्ने अनि दाउन्नेमा चाहिँ धुलो उड्ने अनि दाउन्नेमा गाडी चिप्लिने जस्ता काम चाहिँ अहिले दाउन्नेमै हो। बुटवल नाराघाट सडक खण्डको जुन 114 किलोमिटर छ, यो 114 किलोमिटर दूरीमध्ये 14 किलोमिटर चाहिँ यो दाउनेको यो दूरी हो। अब यो दाउनेको 14 किलोमिटर दूरी मा चाहिँ मेरो विचारमा मैले देख्दाखेरि अहिलेसम्म यात्रा गर्दै गर्दा यहाँको भिडियोहरू देखाउँदा लगभग 14 किलोमिटरमै चाहिँ पिच बन्ला जस 14 किलोमिटरभित्रै धेरैभन्दा धेरै ठाउँमा चाहिँ आरसिसी ढलानैबाट सकिएला भनेर। अब यहाँ पनि आरसिसी ढलान चाहिँ अगाडि आरसिसीको लागि चाहिँ यहाँ बनाइएको छ, यो पिसिसी बनाएर राखेको छ। र म पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु यो दाउनेको यो पछिल्लो अवस्था। अब धेरै नजिक नजिक चाहिँ आरसिसी ढलान भइरहेको दृश्य अब देख्न पाइने छ, किनकि धेरै ठाउँमा चाहिँ अहिले आरसिसी ढलान भइरहेको छ। धेरैभन्दा धेरै ठाउँमा अहिले आरसिसी ढलान भइरहेको अवस्था छ। यहाँ पनि आरसिसी ढलान सुरु भयो। गाडी बाइक चिप्लिँदैछ। यस्तोमा फेरि माटो चिप्लो पानी पऱ्यो भने निकै चिप्लिँदो रहेछ। यहाँ त पुरै माटो र पानी त्यहाँ मिसिनै हुँदैन यो आरसिसीमा। यहाँ पनि आरसिसी सुरु भयो। यतापट्टि यो चाहिँ पुरानै बनेको, उतापट्टि थपिएको छ। यहाँ फेरि लामै दूरीमा चाहिँ आरसिसी बनिरहेको छ अगाडिपट्टि। हेर्नुहोस् यो यहाँ यो पुरानो यहाँबाट सकिन्छ र अगाडिपट्टि अहिले चाहिँ लामै आरसिसी बनिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो हालसालै बनेको हो। यो यसरी थपिएको छ दाउन्नेमा आरसिसी। म हरदम चाहिँ यो आरसिसीको अवस्था देखाइरहेको छु, किन भन्दा मुख्य नै यो आरसिसी छिटै बन्यो भने चाहिँ, आरसिसी ढलान छिटै बन्यो भने चाहिँ यहाँ आवत जावतको लागि सहज हुन्छ। म चाहिँ यो दाउनेको पछिल्लो अवस्था देखाउँदैछु र फेरि यहाँ आरसिसीको लागि यहाँ चाहिँ बेड बनाउँदैछ। पिसिसी यहाँ हुन्छ, पिसिसी माथि आरसिसी ढलान हुन्छ र यो थपिँदै गरेको अवस्था हो। यो पछिल्लो अवस्था हो दाउनेको। यता पनि यहाँसम्म चाहिँ बनाउन लागेको छ। अब यतापट्टिको माथिको आरसिसीलाई यो पुरै चाहिँ अब छुने भयो होइन, यहाँ मिसिने भयो। यहाँ चाहिँ पुरै यो पहिले बनेको यो चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ पुरै दुईतिरै कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ दुईतिर कम्प्लिट भइसकेको छ यो आरसिसी। अब आवतजावतको लागि यो साइडमा सफा गरिसकेपछि यहाँ पनि चल्ने हुन्छ गाडी। यति फराकिलो छ, आरसिसी 3 लेनको हो। र हेर्नुहोस् यहाँनिर म तपाईँलाई देखाउँछु, यहाँनिर बाँकी रहेको आरसिसी ढलानको लागि चाहिँ फर्मा बनाउने काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हो यो भागमा चाहिँ यसरी अहिले आरसिसीको लागि चाहिँ यहाँ अहिले आरसिसीको लागि यो बिचको भागमा चाहिँ फर्मा चाहिँ राख्दैछ। अब यो दुईतिर बन्यो, यो साइडमा पनि बन्यो, अलि यो साइडमा चाहिँ अलि धेरै छ, धेरै भाग बनेको छ। अनि उतापट्टि फेरि एउटा लामो भाग छ र यो बिचको भागमा चाहिँ फेरि बनाउन बाँकी छ। यसरी पत्रै पत्रै गरेर बनाउँदैछ यसरी चाहिँ होइन यो चाहिँ। र यहाँ पनि लामै दूरीमा चाहिँ अहिले आरसिसी बन्दैछ। यो चाहिँ दाउनेको पश्चिम साइडमा हो, खास गरी दाउने बजारबाट ओह्रालो लगाएपछि यतातिर हो। हेर्नुहोस् यो खुर्साने पुलभन्दा अलि माथि हो। यहाँ पनि आरसिसी ढलान यहाँ हुँदैछ, साथीहरूले यहाँ गरिराख्नु भएको छ, यो ढलान चाहिँ गरिराख्नु भएको छ यहाँ। ठिक छ, ठिक छ। अब छिटो छिटो ढलान हुँदैछ होइन त? ए ल ल, राम्रो छ। धेरैभन्दा धेरै चाहिँ ढलान भएको मैले देखेँ होइन। धेरैभन्दा धेरै आरसिसी ढलान भइरहेछ। त्यता अलिक कम छ, सुस्त छ। गाडी जाम लागेको लागेछ माथि, यहाँ चाहिँ ठिक रहेछ, गाडी पनि जाम लाग्दैन, सरर छ। ल हेर्नुहोस् है, यो अहिले पछिल्लो अवस्था म देखाउँदैछु। यहाँ चाहिँ आरसिसी यो साइडमा चाहिँ बनेको र बिचमा बन्न बाँकी र उतापट्टि बन्दैछ। म चाहिँ यो देखाउँदै देखाउँदै लान्छु। अब यहाँबाट फेरि सकिएको छ, यहाँ यसरी बनाउँदैछ, हेर्नुहोस् यो। ल अब यहाँ सकियो। यहाँबाट यता अगाडि फेरि गाह्रो छ, तर यहाँ पनि काम चाहिँ सुरु गर्दैछ। डोजर अगाडि देख्न सक्नुहुन्छ, यहाँ पनि बनाउँदै रहेछ। अब यता यहाँको आरसिसी सडकलाई यताको अर्को आरसिसीसँग जोड्नेछ। यहाँ पनि हेर्नुहोस्, यहाँ डोजर छ, काम भइरहेको छ। अगाडि फेरि पनि आरसिसी छ। हो यहाँनिर यो चाहिँ पुरानो बनेको आरसिसी हो। अनि यतापट्टि फेरि पनि बन्दैछ है। यतापट्टि यो साइडमा पनि आरसिसीको लागि चाहिँ पिसिसी बनाइसकेको छ। जाली बुन्ने काम चाहिँ यहाँ भइरहेको छ। हेर्नुहोस् यो अगाडि जाली बुन्ने काम गरिरहेको छ। म चाहिँ यो पुरै अवस्था देखाउँदैछु दाउनेको र बोल्दै जानेछु, भन्दै जानेछु। फेरि यहाँ चाहिँ यो चाहिँ जोडिएको छ, यतापट्टि पनि आरसिसी जोडिएको छ। अब लगभग लगभग यो वर्ष चाहिँ आरसिसी वान साइडमा भए पनि सम्पन्न हुने जस्तो देखिन्छ। दुवै साइडमा त नभनौँ, एक साइडमा चाहिँ एकहोरो साइडमा चाहिँ सम्पन्न होला। यहाँ चाहिँ लामै बनेछ, हेर्नुहोस् त, यो पछिल्लो अवस्था हो, यो पछि बनेको यो। अब यहाँ सकिन्छ, यहाँबाट फेरि अब आरसिसी छैन।
अगाडि फेरि बनाउँदै गरेको छ है। एकदम थोरै थोरै ग्याप अहिले चाहिँ आरसिसी नभएको थोरै थोरै ग्यापहरू रहेका छन्। यहाँबाट अलिक ग्याप छ, फेरि अगाडि चाहिँ आरसिसी देख्न सकिन्छ। यतापट्टि धेरैभन्दा धेरै चाहिँ वाल उठाइसकेको अवस्था छ। वालको काम चाहिँ यता गर्न पर्ने अब त्यति देखिँदैन, लगभग सकिएको भन्दा पनि हुन्छ। यहाँबाट सुरु हुन्छ फेरि आरसिसी। यहाँ चाहिँ पुरै धेरै पहिला बनेको यो चाहिँ धेरै पहिला बनेको यो आरसिसी हो। हेर्नुहोस् यो 3 लेनको भनेपछि धेरै अब थोरै थोरै मात्रै बाँकी छ कामहरू। धेरैभन्दा धेरै चाहिँ आरसिसीका कामहरू भइरहेका छन् यहाँ। अब यता पनि बनाउँदैछ, बेस बनाउँदैछ आरसिसीको लागि। यहाँ चाहिँ धेरै लामै दूरीमा अब यहाँ पनि थपिँदैछ आरसिसी ढलान। हेर्नुहोस् यता चाहिँ लामै दूरीमा अहिले यस्तो बेड बनाएको छ। बेड भन्थ्यो के अरे अघि होइन, यसलाई चाहिँ बेड भन्दो रहेछ, ओछ्यान। यहाँ पनि हेर्नुहोस् यो आरसिसी अहिले पछिल्लो अवस्थामा बनाएको यो आरसिसी ढलान यहाँ पनि थपिएको छ। यहाँबाट सिधै अब दाउनेको बजार साइडतर्फ आइपुग्यो थपिएर। हेर्नुहोस् यो र कति राम्रो देखिएछ होइन आरसिसी यहाँ ढलान गरेको देख्दा। यता अलि बाँकी छ, अब यहाँबाट अगाडि चाहिँ बजार क्षेत्र हो। आज भने यिनै दृश्य दाउनेको पछिल्लो अवस्था, नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउनेको पछिल्लो अवस्था मैले देखाउने प्रयास गरेँ। खुर्साने पुलदेखि यहाँसम्म जहाँ अलिक गाह्रो छ, जहाँ अहिले चाहिँ यो आरसिसी ढलान भइरहेको दृश्य देखाउँदा देखाउँदै म भने आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।